Hello everyone, welcome to my YouTube channel. अनि आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चै छु भन्दा पनि अलिअलि रुगा लागेको छ। अब यो मौसमको कारणले होला, मौसम चेन्ज हुने बेलामा अलिअलि सन्चो हुँदैन नि त, असर पर्छ हाम्रो शरीरमा अनि स्वास्थ्यमा, त्यही भएको होला मलाई हल्का रुगा। अनि त्यही भएर आज चाहिँ म चाहिँ यहाँ खोलामा पुलमा आइसकेँ। काउसोतीतर्फ जाँदैछौँ हामी सङ्गतिको लागि। त्योभन्दा अगाडि चाहिँ अलिकति टाइम अझै हुँदैछ, टाइम छ त्यहाँ पुग्नलाई अझै कति एक घन्टा जति समय छ। त्यही भएर हामी चाहिँ यहाँ जितिया पर्वको रमाइलो रहेछ यहाँ अगाडि ग्राउन्डमा, त्यहाँभित्र। अनि त्यहाँ चाहिँ हामी जाँदैछौँ। अनि त्यहाँ कल्चरल ड्रेस, थारूको कल्चरल ड्रेस लगाएर पर बाटोमा आउँदै गरेको देख्दाखेरि चाहिँ एकचोटि हामी पनि जाउँ हेरौँ भन्ने मलाई लागिरहेछ। अनि त्यहाँ हामी जाँदैछौँ साथीहरू। अनि हजुरलाई पनि म देखाउने छु, हेर्दै गर्नुहोला है। आज चाहिँ लास्ट हो जितियाको, आज लास्ट होइन, आज त लास्ट हो। त्यसपछि चाहिँ यो वर्षको जितिया सकिन्छ अनि नेक्स्ट इयर मात्र हामीले हेर्न पाउँछौँ। आज चाहिँ फाइनलमा चाहिँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, हामी चाहिँ हेर्नलाई एक्साइटेड छौँ है।
आज जितियाको उपलक्ष्यमा उहाँहरू कल्चरल ड्रेस लगाएर, आफ्नो ड्रेस लगाएर चाहिँ जाँदै हुनुहुन्छ।
के भन्छ थारूको ड्रेस
अनि जहाँ कार्यक्रम आयोजना गरिएको छ त्यहीँ जाँदै हुनुहुन्छ।
कति राम्रो हो,
अनि हामी पनि जाने चाहिँ ठुलो इच्छा हो, तर उहाँहरूको कार्यक्रम अनि हाम्रो सङ्गति चाहिँ एउटै टाइममा परेको भएर चाहिँ त्यहाँ जितियामा जान हामी सकेनौँ।
त्यो त कति राम्रो होइन। कति अघिदेखि नै जानुभयो त निकै, आज त जानै पर्ने रहेछ त्यसलाई हेर्न त।
अनि हामी सरासर सङ्गतिमै गयौँ, सो देख्न पाइएन।
एकचोटि हामी त्यहाँनिर जाँदै
उतै उक्लिने भनेको।
अब जितिया नाचेन नि, त्यही भएर हामी चाहिँ सङ्गतिमा जाँदैछौँ।
भर भरे उतिखेर
हेलो भन्नु त आमा,
होइन बर्खासम्म जाउँ भनेर
आन्टी, ए हेलो भन्नु।
हजुर हेलो।
हामी चाहिँ अब सङ्गति जाने टोली परियो, हामी टोली परियो।
हाई, हामी आयौँ।
बुवा हेलो भन्नु।
हामी अब प्रभुको महिमा गर्नलाई हामी तयार भयौँ।
अनि हामी जाँदैछौँ। बाटो चाहिँ अब म देखाउँछु है हजुरलाई बाटो कस्तो छ है। हामी खोला अब राति ठुलो पानी पर्यो, अब तर्न सक्ने कुरो छैन, सुक्खा थियो नि जस्ती त। रातिको पानीले चाहिँ अब यस्तो भयो, पुलबाट जानुपर्ने अवस्था आयो। पुलको बाटो यस्तो छ, सजिलै छ आमा हुन त।
पर्दैन
तान्नु यता, ल आउनु बिस्तारै, तान्नु न, समाउनु न, समाउनु न।
उतापट्टि तार सामान फलाम गाह्रै पऱ्यो त, मलाई तान्नु त,
वा पिङखेलै भयो, बिस्तारै बिस्तारै।
होइन होइन बाबा, एकछिन पख्नु,
टेक्नु न खुट्टा
माइजूले हो क्या बल गर्ने त, हजुरले होइन।
ओके
होइन नछोड्नु पो भन्नुहुन्छ त।
हजुरको सहारा दिने मात्रै हो।
अडाउनु ल,
त्यहाँबाट त गुल्टिन लागिसक्यो, मलाई पनि तान्नु लागिसक्यो झन्। जाने यता आउन भनेको त मलाई तान्नु भन्छ, छोड्नु भनेको
बुवालाई तान्नु, बुवालाई,
भन्दै होइन ऊ त।
बेलुका बरु सबेर आउनु पछि हेर्ने भनेर त डर लाग्छ।
बुवालाई तान्नु।
हेर्नु त बाटो कस्तो छ,
के बिचमा आइसी त त्यही पो बस्न लानु भएको रहेछ टुकुरुको।
डराएर हो।
डराएर हो क्या।
ओके त्यो बुवालाई तान्नु न,
होइन ऊ त्यो पेटी पाएर त्यो पेटीमा बस्छु भनेर रहेछ, मैले तान्नु खोजेँ माथि।
आउँछन् बुवा।
ल
बुवाले त कहाँ तान्नु, बुवा त ए कस्तो कस्तो हिँडेको थियो मान्छे।
तान्ने हो नि बुवाहरूलाई त हो नि, बुवा आमालाई त तान्ने हो नि। धन्नै है आमा।
धुमिलो पानीमा टेक्न त पर्छ त।
बाइक कहाँ राख्नुभयो त?
बाइक त ऊ पछाडि आमा,
चिसो गाडीमा
हराउँदैन।
त्यो उसमा राखेको छ के अरे, त्यहाँ कुर्ने बुवा पनि विदेशी रहेछ के अरे, विदेशीको बुवा रहेछ।
हराउँदैन रे। हिँड्दै जानलाई हजुरहरू सँगसँगै हिँड्नको लागि हामी
त्यही गफ गरेर बस्ने बुवासँग
ए त्यो जहाँबाट हराउँथ्यो।
घाम नि लागेको छैन तर पनि
तर खोलो पनि तर्ने हो भने नसकिन्छ यो खोलो तर्न
सकिन्छ।
घोडा घोडा आएको छ अरे क्या आन्टी
हजुर सकिन्छ कि यति हामी घाँस बोकेर पनि तर्थ्यौँ पर पर।
है।
हजुर घाँस बोक्नु
पहिला पहिला जत्रो खोलो भने तर हिँड्थ्यो।
तर हिँड्नु पर्छ पहिला कम्मर कम्मर घाँटी घाँटीसम्म पनि अस्ति
कहाँ कहाँ बोकेर पनि तर्थ्यो हामीहरू साइकल गरेर।
साइकल बोकेर।
हेलो गाइस, यहाँ जितिया कार्यक्रम हुँदैछ है, हाम्रो घर नजिकै भनौँ न।
घरकै तल हामी घरबाटै हेरिरहेछौँ, वल्लो घरबाट हेरिरहेछौँ। अनि जितिया लागेर यहाँ त रमाइलो छ।
हामीलाई नाखिर्ने। हेलो, मलाई नाखिर्न,
यता हेर्नु कति लजाउनु भएको त,
मलाई नाखिर्न, मलाई नाखिर्न।
लाज लाग्छ।
हो, काटिदिउँ,
युट्युब पनि डुब्किँदैन नाका।
हटाइदिउँ। होइन, हटाउने भए चाहिँ हटाइदिन्छु क्या फेरि।
मुख पनि धोछ नि त्यतिकै।
कसैले पनि धोएन यहाँ, जुमाले मात्रै धोएको मुख, हामीले त धोएनौँ।
यो फोटो हुने होला, म पनि डस्दैन हौ, बिहान उठेर गएको भए। क्या
हस् दाइ हस्।
मेलो मेलो नखरिच होला तर रहेछ कलाङ नलिके माथुरो।
उताबाट पनि हेर्दै हुनुहुन्छ, नजिक आएर हेरे पनि हुन्थ्यो नि, उताबाट हेरेर बस्नु भएको, टाउको तन्काई तन्काई हेर्नु भएको छ।
दर्शकहरू त यहीँ नाचिरहेको छ के अरे, अरू त के भन्नु है।
उहाँहरू कलाकार हो नाचेको, दर्शकहरू त कता कता, दर्शकहरू त यिनै हुन्।
छैन दर्शकहरू त।